दर्शकवृन्द नमस्कार। र यति बेला हामीसँग हुनुहुन्छ ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालको कार्यकारी अध्यक्ष श्री ठुलोबाबु श्रेष्ठज्यू। अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो ग्रिल तथा स्टिल व्यवसाय संस्था 2050 सालमा स्थापना भएको रहेछ र यो संस्था लाई चाहिँ फेरि हामीले सङ्घमा रूपान्तरण गरेर अहिले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपाल बनेको छ। अहिले 50 सालमा स्थापना भएको संस्था अहिले हामी 82 सालमा आउँदाखेरि झन्डै अब 32 वर्षमा चाहिँ यो हिँडिरहेको अवस्थाहरू छन् र यसले धेरै सङ्घर्षहरू गर्दै धेरै अवरोधहरू पार गर्दै आज यहाँसम्म आइरहेका छन्। यसका अग्रज जो यो संस्थालाई स्थापना गर्ने अग्रजहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपालमा उद्योगमा यो क्षेत्रमा काम गर्ने मजदुरहरूको सुरक्षा, तिनीहरूको तलब, बिमा र श्रम अधिकार सुनिश्चित गर्न हालसम्म के के कदम उठाउनु भएको छ?
अब हामीले भन्नुपर्दाखेरि पहिलो नम्बर त व्यवसाय हकहितको लागि हामीले धेरै कुराहरू उठाएका छौँ र मजदुरहरूको विषयमा पनि हामीले धेरै कुराहरू उठाइरहेका छौँ। व्यवसायको हकहितको लागि हामीले जो महासङ्घको चाहिँ अध्यक्ष भएर म आइसकेपछि मैले महासङ्घको टिमलाई लिएर 7 बुँदे ज्ञापन पत्र लिएर प्रधानमन्त्री, उद्योग मन्त्री, श्रम मन्त्री, जुन जुन हाम्रो व्यवसायसँग चाहिँ रिलेटिभ सङ्घ संस्थाहरू सबै ठाउँमा गएर व्यवसायहरूको हकहितको लागि के गर्न सकिन्छ, मजदुरहरूको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ धेरै ठाउँमा चाहिँ कुराहरू लिएर म गएको छु र अहिले पनि जाने क्रम जारी नै छ। अहिले मजदुरहरूको लागि जिल्लाहरूमा चाहिँ बिमा कार्यक्रमहरू अगाडि बढिरहेका छन् र बिमाबाट नै मजदुरहरूलाई अलिकति राहतको व्यवस्थाहरू छन्, अब तालिमहरूका कुराहरू छन् र यही तरिकाले नै अगाडि बढिरहेको छ। अब विशेष गरी त अहिले देशको स्थिति एकदमै डामडोल छ। हाम्रो व्यवसायहरूलाई जब भुइँचालो, कोरोना, आर्थिक मन्दी, नाकाबन्दी विभिन्न हिसाबले चाहिँ व्यवसायहरू अहिले धराशयमा छ। व्यवसायहरू गर्न सक्ने अवस्था छैन, काम गर्ने मजदुरहरूलाई काम लगाउन सक्ने अवस्थाहरू छैन र धेरै व्यवसायहरू पलायन भएर चाहिँ विदेश गइसक्नु भएको अवस्थाहरू छ। यस विषयमा विशेष गरी सरकारको ध्यान जानुपर्छ भन्ने कुराहरू हो र देशको जुन एउटा राजनीतिक परिवेश र देशको अस्तव्यस्तको कारणले पनि अब व्यवसायहरू चाहिँ धराशयमा परिरहेको छ। अब यो धराशय नहोस् भनेर विभिन्न सोच विचारहरू अगाडि बढिरहेको छ। विभिन्न ठाउँहरूमा जाने कार्यहरू, कुराहरू राख्ने कार्यहरू भइरहेको छ।
यहाँहरूको जुन यो ग्रिल तथा स्टिल व्यवसायी महासंघ छ, केही वर्ष यता यहाँहरूको व्यवसाय यो क्षेत्रमा केही समस्याहरू देखेका छन्, त्यो आम उपभोक्ताहरूले पनि भनेका छन्, त्यस्ता धेरै खालका सरकारवालाहरूले पनि यो विषयमा कुरा उठाइरहेका छन् होइन। जुन यो कच्चा पदार्थमा मूल्य वृद्धिको कुरा छ होइन, त्यसले आम नागरिकमा, आम उपभोक्तामा कस्तो असर पारेको छ? कच्चा पदार्थको मूल्य वृद्धिले कस्तो असर पारेको छ?
यसमा ठुलो असर पारेको छ। मैले के भनिरहेको छु भने जो म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालको अध्यक्ष भइसकेपछि अब एक नम्बरमा त बजारको भाउ चाहिँ एकरूपता हुनु पर्यो हैन। एउटा तरकारी पसलमा बेच्ने आलुको भाउ चाहिँ एउटै मूल्य छ भने हैन, सबै ठाउँमा ग्रिलको भाउ एउटै मूल्य हुनु पर्यो, सटरको भाउ एउटै हुनु पर्यो, टसको भाउ एउटै हुनु पर्यो। हरेक काम जुनसुकै कारखानामा पनि एउटै मूल्य भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। तर हामीले मूल्य सूचीहरू निकालेर हामीले व्यवसायहरूलाई वितरण गरेका छौँ, तर लागू हुन सकेको छैन। यसलाई लागू गर्नु भनेको कुरा यसमा हामीलाई सरकारको साथ सहयोग चाहिन्छ। स्थानीय सरकारको साथ सहयोग लिएर हामी लागू गर्ने पक्षमा छौँ। किनभने सरकारलाई हामीले लाखौँ करोडौँ राजस्वहरू तिरेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारले हामी सानो व्यवसाय भनेर अपहेलना गर्ने कामहरू हुनु भएन। हाम्रो थोपा थोपाले घैला भर्ने जस्तो हाम्रो देशैभरि 11,000 व्यवसायहरूले चाहिँ कर बुझाउँदाखेरि 1,50,000 मजदुरले रोजगार पाइरहँदाको अवस्थामा त्यो भनेको अलिकति राज्यलाई, सरकारलाई पनि त अलिकति भार हलुका हुने काम हो। त्यसको लागि पनि त सरकारले बुझ्नु पर्यो। सम्बन्धित सरकारवाला निकायहरूले यी कुराहरू बुझ्यो भने सबै कुरो ठिक हुन्छ, नत्र भनेदेखि एकदमै गाह्रो छ। अर्को कुरा के हो भने यसैमा म के जोड्न चाहन्छु भने रोलिङ मिल कम्पनीहरू जो हार्डवेयर व्यवसायहरू जो होलसेल गरिरहनु भएको छ उहाँहरूले पनि सुध्रिनुपर्छ, उहाँहरू पनि सुधारिनुपर्छ कि होइन। मूल्यहरू बढ्दाखेरि केही समय अगाडि नै हामीलाई जानकारी भयो भने हामी चाहिँ त्यही हिसाबले चाहिँ हामीले अर्डरहरू लिँदाखेरि हामी त्यही हिसाबले लिन्छौँ। कस्टमरहरूलाई पनि समस्या पर्दैन, व्यवसायलाई पनि समस्या पर्दैन। अब हामीले यदि चाहिँ हार्डवेयर व्यवसायहरू कम्पनीहरूले आफू खुसी मूल्यहरू बढाइदिँदाखेरि हाम्रो कारखाना नै छोडेर हिँड्न पर्ने अवस्थाहरू हामीलाई भइरहेको अवस्थाहरू छ। घर बनाउने कस्टमरहरूलाई त्यस्तै समस्याहरू छ। त्यसकारण यो विषयमा एउटा नीति नियम बनेर अगाडि बढ्नुपर्छ भन्ने मेरो जोरदार सरकार निकायहरूलाई मेरो माग छ। हिजो 12 जना मजदुरले काम गर्ने ठाउँमा आज 2 जना मजदुरले काम गर्ने अवस्था हुँदैन। अनि काम नभइसकेपछि रोजरोटीको कुराहरू हुन्छ, उसको बालबच्चाको शिक्षा दीक्षाका कुराहरू हुन्छन्, स्वास्थ्यका कुराहरू हुन्छन्। त्यस कारणले उनीहरूले भनेको जति तपाईँको तलबहरू दिन सकिरहेको अवस्थाहरू हुँदैन। त्यस कारणले गर्दाखेरि मजदुरहरूलाई ठुलो समस्या हुन्छ। यदि त्यो कामहरू हुन सकेन भने मजदुरहरू बाध्य भएर विदेश नगइकन सुखै पाउँदैन। बाँच्न त पर्यो, बाँच्ने आधारहरू त चाहियो। त्यसकारण विशेष गरी यो विषयमा सरकारको ध्यान जानुपर्छ, यो विषयमा सरकार निकायहरूको ध्यान जानुपर्छ र यसलाई विशेष गरी ध्यान दिने एउटा अनुगमन हुने हो भने यो भनेको एउटा गुड्नीदेखि उड्नीसम्म बनाउने एउटा इन्जिनियरिङ पेसा हो। त्यस कारणले गर्दाखेरि यो पेसालाई चाहिँ अलिकति हैन तल्लो वर्ग तल्लो सोचले हेर्दाखेरि यसमा ठुलो समस्याहरू हुन्छ।
अब यो समस्या न्यूनीकरण गर्न महासंघको रणनीति के छ?
अब यो समस्याको न्यूनीकरण गर्न महासंघका नीतिहरू धेरै छन्। अहिले महासंघले जो म अध्यक्ष भएर आइसकेपछि 7 प्रदेश 77 जिल्लाको चाहिँ अवधारणाहरू लिएर अगाडि बढिरहेको छु। लुम्बिनी प्रदेश गठन भएको छ, बागमती प्रदेश गठन भएको छ, भर्खरै हालसाल गण्डकी प्रदेश गठन भइरहेको छ। अब बाँकी प्रदेशहरू पनि गठन हुने सिलसिलामा अगाडि बढिरहेका छन्। महासंघका उपाध्यक्षज्यूहरूलाई प्रदेशका चाहिँ संयोजकहरूको जिम्मेवारी दिएको छन्। महासंघका उपाध्यक्षज्यूहरूलाई विभिन्न समितिहरू बनाएर काम गर्न सहज वातावरण बनाउनको लागि जिम्मेवारीहरू दिइरहेको छन्। अब उहाँहरूले कसरी काम गरिरहनु भएको छ भन्ने कुरा महासंघले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको हेरिरहेको अवस्थाहरू छ, व्यवसायले हेरिरहेको अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि अब अहिले जुन देशमा सङ्घीय प्रणालीहरू आइसकेपछि हामीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार छ, विशेष गरी हामी स्थानीय सरकारसँग मिलेर हामी अगाडि बढ्नुपर्छ र स्थानीय सरकारसँग पाउने सेवा सुविधाहरू हामीले प्राप्त गर्न सक्यौँ भने पक्कै पनि व्यवसायहरू, मजदुरहरूलाई पक्कै पनि सजिलो हुन्छ भनेर हामी त्यो अवधारणामा आइसकेका छौँ। र विशेष गरी महासङ्घको अफिस काठमाडौँ जिल्लामै भएको कारणले गर्दाखेरि अहिले काठमाडौँ जिल्लाले जुन हिजो 14वटा इकाइ 2वटा क्षेत्र थियो, आज 14वटा इकाइ र 2टा क्षेत्रलाई विघटन गरेर आज काठमाडौँ जिल्लाले नगर र महानगरको चाहिँ समितिहरू बनेको छ र अहिले हालसालै 7वटा नगर समितिहरू घोषणा भइसकेको छ। अब 5वटा नगर समिति पनि छिटै हुँदैछ र अहिले महासङ्घको अध्यक्षको चाहिँ हिसाबले मैले साथ सहयोगहरू गरि नै रहेको छु सबै जिल्लाहरूलाई र काठमाडौँ मात्रै नभइकन हैन सम्पूर्ण जिल्लाहरूमा चाहिँ हैन स्थानीय संरचना अनुसार हामी जान एकदमै आवश्यकता छ र हाम्रो अवधारणा भनेकै प्रदेश, जिल्ला र महानगर नगरहरूको हो र त्यही आधारले हामी अगाडि बढ्नेछौँ।
ग्रिल तथा स्टिल एउटा व्यवसाय मात्र नभइकन यो त समग्र देशको आर्थिक विकासको एउटा त्यो प्रणालीलाई नै टेवा पुर्याउने क्षेत्र रहेछ।
यसको योगदान पनि एकदम विशेष रहेछ। र यसमा संलग्न लाखौं मजदुरहरू पनि रहेछन् र यिनीहरूको भविष्य सुरक्षित गर्न, व्यवसायीहरूको लगानी सुरक्षित गर्न महासङ्घको दीर्घकालीन राष्ट्रिय योजनाहरूको बारेमा अलिकति चर्चा गरिदिनुहोस्।
अब यसको योजना विशेष गरी भनेको यो चाहिँ सरकारले नै अलिकति ध्यान दिनुपर्छ। ध्यान आकर्षण गर्नको लागि हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ र एउटाले थुके सुकी सयले थुके नदी भने जस्तो यो एउटा चाहिँ भनौँ न विशेष गरी जब हाम्रो नेपालमा ठुला ठुला कामहरू हुन्छन्, पुलहरू, टावरहरू, विभिन्न ठुल्ठुला चाहिँ प्रोजेक्टहरू, ठुल्ठुला भवनहरू निर्माण हुन्छ, सबै कामहरू चाहिँ वेल्डरहरू वेल्डिङ गर्ने बाटै तपाईँको चाहिँ मेटल फेब्रिकेटबाटै तयार भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्नुपर्दाखेरि यसमा चाहिँ हामी अहिले 1,50,000 नेपाली मजदुरहरूले काम पाइरहेको छ भने यदि सरकारले ध्यान दिने हो भने र यो व्यवसायका चाहिँ सरकारवालाहरूले ध्यान दिने हो भने तत्कालै हामी डबल 1,50,000मा अर्को 1,50,000 थपेर 3 लाख नेपालीहरूलाई चाहिँ हामी रोजगार दिन सक्छौँ। त्यसपछिबाट यसमा धेरै कुराहरू जोडेका छन्, स्वास्थ्यका कुराहरू जोडेका छन्, अब यसमा चाहिँ तपाईँको शिक्षाका कुराहरू जोडेका छन्, यसमा धेरै कुराहरू छन्। त्यस कारणले गर्दाखेरि मानिससँग चाहिँ जोडिएका चाहिँ रोजरोटीका कुराहरू हरेक कुराहरू छन्। त्यस कारणले हामी यसमा पहल कदमहरू लिइ नै राखेका छौँ। विभिन्न भेला, सम्मेलन, गोष्ठी, अन्तर्क्रियाहरू गरेर अझ हामी देशमा मात्रै नभइकन विदेशमा पनि हामी चाहिँ महासङ्घलाई चाहिँ चिनाउने प्रयासमा हामी लागिरहेको छौँ। विशेष गरी नेपालमा मात्रै नभइकन हाम्रो नेपालमा बनेका सामानहरू तपाईँको विदेशमा पनि जाओस् भन्ने हामी चाहना गर्छौँ। हामीले यो कुराहरू ऊर्जा मन्त्रीज्यूसँग पनि एकचोटि हामीले कुराहरू राखेका थियौँ र जति पनि यहाँ हाइड्रो पावरमा चाहिँ लाग्ने सामानहरू बाहिर विदेशबाट ल्याइरहेको हुन्छ, तर ती सामानहरू हाम्रो व्यवसायहरू हाम्रा कामदार मजदुरहरूले यहीँ बनाउन सक्छ भने हैन, ती कामहरू हामीले पाउनु पर्यो नि हैन। यी नेपालमै बन्छ भने किन ल्याउने विदेशबाट? त्यो कुरामा चाहिँ ध्यान जानु पर्यो। तर मलाई के लाग्छ भनेदेखि हैन, यो सोच विचारमै छैन कि हैन नेपालीहरूलाई सबैलाई तपाईँ विदेश पलायन गर्ने र नेपाललाई नै तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ एकदमै हैन सबै सुकाइदिने अवस्थाहरू छ। अहिले हेर्नुहुन्छ भने गाउँहरू पुरै तपाईँको चाहिँ गाउँ बस्तीहरू, गाउँका जग्गाहरू सबै तपाईँको जङ्गल भइसक्यो। अब यसरी जाने हो भने हैन 10 वर्षभित्रमा नेपालमा युवाहरू भन्ने कोही पनि हुँदैन। अब अहिले बुढाखाडा काम गर्न नसक्ने मान्छे मात्रै तपाईँको चाहिँ अहिले नेपालमा छ। त्यस कारणले भोलिको अवस्था भनेको नेपालको अवस्था विषयमा हैन अलिकति देश चलाउने अलि अग्रजहरू, लिडरहरू, नेतृत्ववर्गहरूले यो विषयमा ध्यान दिएन भने अवस्था एकदम डामाडोल हुन्छ।